यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम स्पोर्ट अवार्ड जो आज सातौँ संस्करण केही बेर अगाडि सकिएको छ र आजको यो अवार्डमा हामीसँग जो सुदूरपश्चिम स्पोर्ट अवार्डको स्पेसल अवार्ड जित्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य शेर मल्ल हुनुहुन्छ। शेर, सुरुमा त बधाई छ।
Thank you दाइ, thank you very much.
अब यो स्पेसल मुमेन्ट केही समय तपाईँले त्यो अडियो भिजुअल पनि हेर्नुभयो, पुरा कार्यक्रम अवधिभरि यो सबै हेर्नु पनि भयो, समग्रतामा कस्तो लाग्यो आज?
हजुर, एकदमै त्यो भिडियो आफ्नो त्यो हेर्दा चाहिँ एकदमै अलि इमोसनल जस्तो भयो होइन, किनभने त्यो सबै पछाडिको स्टोरी देखाउँदा चाहिँ एकदमै मैले सोचेको थिएन म यति नर्भस हुन्छु होला, यति इमोसनल हुन्छु होला भनेर। सो एकदमै राम्रो मेमोरी रहेछ होइन, एकदम डे बाई डे कसरी टाइम निस्क्यो चाहिँ यति थाहा पनि भएन। सो एकदमै हेर्दा राम्रो पनि लाग्यो र एउटा यो अवार्डले स्पेसली मोटिभेसन पनि पाइयो होइन। सो आगामी दिनहरूमा पनि अझै यस्तै मोटिभेसनहरूले अझै मेरो फ्युचरमा हेल्प हुन्छ होला।
यो खालको चाहिँ इन्सपिरेसन जो किसिमको आज मोमेन्टम तपाईँले देख्नुभयो, तपाईँको बारेमा पनि धेरै अरू थाहा नपाएका दर्शकहरूले, खेलाडीहरूले पनि थाहा पाए, यो तपाईँको जीवनका लागि के प्रेरणादायी क्षण बन्छ त यो कुराहरूले गर्दाखेरि, यस्ता खालका अवार्डले गर्दाखेरि?
हजुर एकदमै, किनभने चाहिँ यो एउटा मैले अघि पनि भने जस्तै कि यस्तो अवार्डहरूले एउटा मोटिभेट गर्छ होइन मान्छेलाई, कि एउटा मोटिभेसन हुन्छ। सो एउटा मोटिभेसन भन्ने त्यो वर्ड चाहिँ स्पेसली एउटा स्पोर्ट्समा चाहिँ धेरै त्यसले चाहिँ बुस्टअप गर्छ। सो आगामी दिनहरूमा त्यो आउने इयरमा गेमहरूमा पनि हेल्प गर्छ, किनभने चाहिँ हाम्रो स्पोर्ट्समा भनेको एउटा मोटिभेसनै हो होइन, किनभने चाहिँ एभ्रिथिङ is motivation जस्तो फिल हुन्छ मलाई। जे कुरा पनि जुन हिसाबले अब मेरो मेमोरी लाइफको सानैदेखिको त्यो यसरी अब एउटा त्यो आफ्नो स्टोरी हेर्दा पनि म आज आफै मोटिभेट भएको छु जस्तो फिल भयो मलाई होइन। अनि अरूको पनि मैले यसरी हेरेँ होइन। सो सबै आफ्नो फिल्डमा जुन हिसाबले स्ट्रगल गरेर अनि स्टेप बाई स्टेप अगाडि बढ्नु भएको छ।
स्ट्रगल गरेर आउनु भएको।
सो एकदमै एउटा मेरो लागि मोटिभेसनल थियो यो, स्पेसली यो अवार्ड भनेको एउटा यहाँदेखि अझ एउटा नयाँ मोटिभेसन कुराहरू सिकेर गइरहेको छु।
धेरैले आज पनि त्यो कुरा अघि आयो कि शेर मल्लको जो किसिमको हुनर हो, जो किसिमको चाहिँ अझ उसँग भएको क्वालिटी हो, त्यो आउन पाएकै छैन, देख्नै पाएकै छैन भन्ने तपाईँले पनि कुनै कुनै बेलामा भनिराख्नुहुन्छ। शेर मल्लसँग खास छ के, अब के आउन बाँकी हो? जो किसिमको मञ्चमा तपाईँले वर्ल्ड कपको मञ्चमै आफ्नो क्वालिटी देखाइसक्नु भएको छ, के बाँकी छ शेर मल्लसँग अब?
हजुर, अब मैले भने जस्तै होइन, अब मैले डोमेस्टिक क्रिकेटहरू धेरै खेलिसकेँ, डोमेस्टिकमा आफ्नो राम्रो गरिरहेको छु। प्रदेशको लागि पनि योपालि जुन हिसाबले फाइनल खेल्यौँ। अब मेरो स्पेसली एम भनेको अब मेरो आफ्नो कन्ट्रीको लागि बिग स्टेजहरूमा म्याच जिताउने चाहिँ मेरो अब स्पेसली कि आफ्नो कन्ट्रीलाई हामी पार्टिसिपेट गरिरहेको छौँ, राम्रो खेल्छौँ, तर रिजल्ट हाम्रो फेभरमा त्यति हुँदैन। तर स्पेसली मेन थिङ्किङ चाहिँ अब मेरो एज अ फ्युचरमा चाहिँ म नेसनल टिमको बिग स्टेजमा टिमलाई विन गराउनमा चाहिँ आफ्नो एउटा ठुलो रोल निभाउन चाहन्छु। सो यो चाहिँ एज वेल स्पेसली अब प्र्याक्टिस हो, जे कुराहरू चाहिँ मेरो माइन्डमा चाहिँ अब यो वर्ल्ड कप पछि स्पेसली कि त्यो स्टेजमा हामी जित्न सक्छौँ र कुनै टिमलाई पनि हराउँछौँ जस्तो फिल भयो मलाई होइन। सो त्यसले गर्दा मलाई फिल भयो कि अब आउनेहरू जुनसुकै टुर्नामेन्ट होस् कन्ट्रीको लागि, सो कन्ट्रीलाई त्यो स्टेजमा पार्टिसिपेट मात्र होइन जिताउने थिङ्किङ चाहिँ लिएर नै अब अगाडि बढ्नेछ।
पछिल्लो समय त अब नेसनल टिमको स्क्वाड थोरै होल्ड भएको छ, के अरे गतिविधिहरू होल्ड भएका छन्, अब बिस्तारै फेरि लगातार सेड्युलहरू छन्, अहिले ठ्याक्कै के गरिरहनु भएको छ?
हजुर, अहिले एकदमै, किनभने चाहिँ अहिले अब मेरो एसियन क्वालिफायर ठ्याक्कै खेलेर आएर नि अनि म पर्सनल धनगढीमा आएको थिएँ होइन। स्पेसली अहिले चाहिँ म आफ्नो फिटनेस र आफ्नो स्किलमा काम गरिरहेको छु धेरै जस्तो, किनभने चाहिँ अहिले एक डेढ महिना अब वान डे टिम खेल्ने चाहिँ गइरहेको छ नेक्स्ट विक होइन। तर म चाहिँ अब आफ्नो आउने गेमहरू टी20को लागि चाहिँ प्रिपेयर भइरहेको छु। जो इम्पोर्टेन्ट टुर्नामेन्टहरू हाम्रो आउँदैछ, एसियन गेमहरू, एसियन गेम जो बिग च्यालेन्ज हुनेछ हाम्रो लागि, राम्रो टिमहरू छ त्यसमा, र अस्ट्रेलियामा आउने टप एन्ड टी20 छ। सो हाम्रो लागि अब राम्रो टुर्नामेन्टहरू अगाडि आउँदैछ। सो त्यसले गर्दा चाहिँ अहिले स्पेसली आफ्नो फ्री जति पनि मलाई ब्रेक मिल्छ म ब्रेकमा आएर स्किलमा काम गरेर हुन्छु र स्किलसँगै अहिले आफ्नो फिटनेसमा पनि काम गरिरहेको छु।
तपाईँ यसपालि त अब नेपाल प्रिमियर लिगको तेस्रो संस्करण दसैँ र तिहारको बिचमा हुने कुरा पनि चलिरहेको छ। दुईवटा सिजनमा लगातार फरक फरक टिमबाट विजेता बन्नुभएको छ र त्यसमा पनि दोस्रो संस्करणमा त यहाँ सर्वाधिक विकेट टेकरको फर्स्ट नम्बरमै हुनुहुन्थ्यो होइन। अब यसबाट के अपेक्षा छ, कस्तो खालको होला भन्ने अपेक्षा गर्नु भएको छ नेपाल प्रिमियर लिगलाई?
हजुर, अब नेपाल प्रिमियर लिग भन्ने बित्तिकै एउटा एक्साइटमेन्ट आउँछ होइन, एज अ प्लेयर एक्साइटमेन्ट भइहाल्छ सो आफ्नो कन्ट्रीको लिगलाई। सो हामीहरूको नि त्यो काम हो कि आफ्नो कन्ट्रीको लिगलाई टप लेभलमा पुगाउने होइन। र स्पेसली अब पर्सनली यसरी भन्दा चाहिँ मेरो चाहिँ अब इन्डिभिजुअली टार्गेट अब दुईवटा ट्रफी जितिसकेपछि चाहिँ अब यस्तो अपर्च्युनिटीलाई चाहिँ ह्याट्रिक गर्ने अपर्च्युनिटी चाहिँ म गुमाउन चाहन्न। स्पेसली म त्यो पनि माइन्डमा राखेर नै प्रिपेयर भइरहेको छु र होपफुली ह्याट्रिक हुनेछ।
तपाईँ अब अन्तिमतिर जस्तो कबडलबाटै धनगढीमा आएपछि तपाईँ अफिसियली रूपमा नेपालका लागि रिप्रेजेन्ट गर्नुभयो, विभिन्न उमेर समूह हुँदै अरू अरू प्रतियोगिताहरूमा होइन, तर अहिले ठ्याक्कै फेरि त्यही आइरहनु भएको छ, वर्ल्ड कप खेलेर पनि त्यही आइरहनु भएको छ, त्यही कबडलको ग्राउन्डबाटै तपाईँ अहिले प्र्याक्टिस गरिरहनु भएको छ। त्यहाँको मुभमेन्ट कस्तो छ? त्यहाँ बच्चाहरूले अथवा सानो भाइहरूले बहिनीहरूले के भनिरहनु भएको छ, उहाँसँग के कुरा सेयरिङ गरिरहनु भएको छ, तपाईँसँग के सोधिरहनु भएको छ?
होइन, अब सबै कुरा म अब जुन ठाउँदेखि मैले स्टार्ट गरेको थिएँ, अब त्यहाँ ठाउँमा मलाई एउटा राम्रो फिल आउँछ होइन, अथवा राम्रो एउटा फिल आउँछ र आफूभन्दा सानो भाइहरूसँग कुराहरू सेयर गर्दा र एकदम राम्रो पनि लाग्छ, किनभने चाहिँ सबैजना अब कुन सबैजना पहाडी जिल्लादेखि धेरै जसो प्लेयरहरू आउनुहुन्छ होइन। सो उहाँहरू जुन हिसाबले रुममा बसेर मिहिनेत गर्नुहुन्छ, सो त्यो कुराले पनि म मोटिभेट हुन्छु। आफै कलेज पढ्नु, स्कुल पढ्नु या आएर आफ्नो खाना बनाउनु, त्यसपछि आएर मिहिनेत गर्छन्। र एउटा स्पेसली धनगढीको तपाईँलाई थाहा छ गर्मी कस्तो छ, एउटा च्यालेन्जिङ हो। त्यो हिसाबले त्यो जुन हिसाबले त्यो गरिरहेछन् त्यो मलाई चाहिँ एकदम अब उनीहरूलाई हेर्दा पनि म मोटिभेट पनि फिल गर्छु र हार्डवर्क गर्छन्। सो मलाई स्पेसली यस्तो मान्छेहरू नै मन पनि पर्छ होइन। सो उहाँहरूसँग यसरी त्यो कुराहरू सेयर गर्दासँग अब प्र्याक्टिस गर्दाखेरि उनीहरूलाई हेर्दा राम्रो लाग्छ।
के भन्नुहुन्छ खास उहाँहरू अहिले तपाईँ?
म स्पेसली चाहिँ उहाँहरूलाई दुईवटा कुरा भन्छु कि आफ्नो काममा जुन तपाईँको डे बाई डे पर्टिकुलर डेको जुन काम हो त्यसमा फोकस गर्नुहोस्, रिजल्टको बारेमा धेरै नसोच्नुहोस् र मोस्ट इम्पोर्टेन्ट तपाईँ डिसिप्लिन चाहिँ अलवेज आफ्नो टाइमिङ र रुटिन अनुसार चल्नु र तपाईँले भनेको अब स्पेसली अब पढिरहेको पनि हुन्छ, म भन्छु तपाईँलाई पढाइ पनि यति नै इम्पोर्टेन्ट हो। किनभने तपाईँ अहिले पढाइमा राम्रो हुन्छ भने तपाईँ गेममा पनि त्यो माइन्ड राम्रो हेल्प हुन्छ। सो म भन्छु पढाइ सँगसँगै क्रिकेटलाई दुईवटालाई मिलाएर चाहिँ अगाडि बढ्नु नै भन्नु।
अब जे तपाईँको देखाउन बाँकी छ भन्ने कुराहरू दर्शकले, हाम्रो नेपाली क्रिकेट प्रेमीहरूले, खेल प्रेमीहरूले बाँकी छ, आगामी यहाँका खेल प्रतियोगिताहरूमा त्यो देखाउनु होला। हामी तपाईँसँग जोडिन, तपाईँको खुसीमा खुसी साट्न तयार छौँ। समय र संवादका लागि, शेर र आजको अवार्डका लागि पनि यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। Thank you sir, thank you very much.